नमस्कार, म पुण्य विक्रम पौडेल, प्रमुख जिल्ला अधिकारी। यो चैते दसैँ अन्तर्गतको आज चैत्राष्टमी। यो दिनमा हामी नेपालीहरूले मानिआएको सबैभन्दा ठुलो शक्तिपीठ गोरखकाली मन्दिरमा आइपुगेका छौँ। आजको यस विशेष दिनमा सबै नागरिकहरूले यो जाति ऊ जाति, यो धर्म यो वर्ण नभनिकन सबै जात जातिका नागरिकहरूले आस्थापूर्वक आई शक्तिको उपासना गर्ने र त्यो शक्तिलाई सद्मार्गमा उपयोग, सत्कर्ममा उपयोग गर्ने, आफ्नो मात्र होइन परिवारको, समाजको र मुलुकको हितमा उपयोग गर्ने गरी पूजाआजा गर्ने र त्यो पवित्र कार्यको लागि शक्ति प्राप्त गर्ने यो दिन हो। यहाँ सबैले आस्थापूर्वक पूजाआजा हामीले पनि गऱ्यौँ र यो पूजाआजा चलि नै रहेको छ। विशेष गरी यो चैते दसैँले हामी सबैलाई नयाँ काम गर्न, राम्रो काम गर्न, शुभ काम गर्न र सुख शान्ति र समृद्धि प्राप्त गर्न, असत्यमाथि सत्यको विजय हासिल गर्न, स्थापित गर्न, असत चिजवस्तुहरूलाई हटाउन प्रेरणा दिन्छ। यही अन्तर्गत यो काममा हामीलाई यो सेवा, यो सफलता मिलोस् भनेर, यो शक्ति प्राप्त होस् भनेर शक्तिपीठमा जाने चलन छ। यो गोरखकालीको फेरि पनि मैले दोहोऱ्याएर भने यो शक्तिपीठ यही यहाँकै आशीर्वादबाट, गोरखकाली गोरखनाथको आशीर्वादबाट मुलुक एकीकरणसम्मको प्रयास सफल भएको भन्ने चाहिँ हाम्रो मान्यता पनि रहिरहेको छ। यही सन्दर्भमा सबै कुरा होस्, शुभ होस् भनेर हामी पनि यहाँ।